होइन, हामीले बाँडेको छैन।
सर, मैले घरमा सिरानी लाएर सुत्न मागेको होइन सर।
हुन्छ भने यो कुरालाई पनि राखिदिनु होला, मलको धेरै अभाव भएको छ भने।
सबै 2 लाख र 4 लाख, 10 लाख र 25 लाखको कुरो गर्छन्।
हामीहरूका कुनै गल्ती कमजोरी हामी कर्मचारीबाट भयो भने पनि, हामीबाट भयो भने पनि।
अब तपाईँलाई त्यो 50,000 धेर भयो भने अहिले खाजा खाएर जानु सक्नुहुनेछ। धन्यवाद।
81-82 को वार्षिक आय विवरणहरू म पेश गर्न चाहँदैछु। आदरणीय वडावासीज्यूहरू, वडा सदस्यज्यूहरू, तपाईँ माझ म यस शिवसताक्षी नगरपालिका वार्ड नम्बर 3 को संक्षिप्त जानकारी प्रस्तुत गर्न चाहन्छु। साथै आर्थिक वर्ष 2081-82 मा यस वडाबाट सम्पन्न गरिएका कामहरूको प्रतिवेदन वडा अध्यक्षको मार्फतबाट पेश गर्न चाहन्छु। हाम्रो आर्थिक वर्ष 2081-82 को सिलिङ बजेटहरू म हजुरमाझ प्रस्तुत गर्न चाहन्छु। सामाजिक विकासतर्फ म जाँदैछु। दलित क्षमता विकास कार्यक्रमको लागि हामीहरूले 50,000 रुपियाँ वडा सिलिङ बजेट विनियोजित गरेका थियौँ। यो 50,000 गरिएको थियो। त्यस्तै गरी भानु माध्यमिक विद्यालयमा एसईई दिने विद्यार्थीहरूको लागि कोचिङ क्लासको लागि हामीहरूले 2 लाख रुपियाँ बजेट विनियोजित गरेका छौँ। त्यस्तै गरी शिवसताक्षी नगरपालिका वार्ड नम्बर 3 मा रहनुभएका ज्येष्ठ नागरिकहरूलाई सम्मान कार्यक्रमको लागि वडाको सिलिङ बजेट 50,000 विनियोजित गरिएको थियो। त्यस्तै गरी महिलाका लागि तीज विशेष कार्यक्रम, यो हामीहरूले तीज विशेष कार्यक्रम छुट्याएका थियौँ। यो तीज विशेष कार्यक्रम चाहिँ कार्यक्रम संशोधन भएर यहाँ वडावासी आमा दिदीबहिनीहरूले यो कार्यक्रम भन्दा हामीहरूले के गरौँ, यो कार्यक्रमलाई चाहिँ हामीहरूले परिवर्तन गरेर यहाँको अति विपन्न परिवारलाई हामी सहयोग गर्छौँ भन्नुभएको थियो र त्यो कार्यक्रम हामीहरूले संशोधन गरेर रानी गाउँले नामले परिचित एक घरमा हामीहरूले वडाको तर्फबाट 50,000 त्यहाँ जस्ता पाताहरू, सिमेन्टहरू के के खरिद गरेका थियौँ। त्यस्तै गरी वडा खेलकुद मार्फत हामीहरूले 2 लाख रुपियाँ सिलिङ बजेट विनियोजित गरिएका थियौँ। यो कार्यक्रम पनि सम्पन्न भइसकेको छ। त्यस्तै गरी बालबालिकाहरूको लागि वडा बाल सञ्जालहरूको लागि कार्यक्रम हामीहरूले योजना राखेका थियौँ। त्यसको लागि 25,000 थियो, त्यो पनि कार्यक्रम सम्पन्न भएको छ। त्यस्तै गरी वडा स्काउटको लागि 25,000 रुपियाँ विनियोजित गरिएको थियो, त्यो पनि कार्यक्रम सम्पन्न भइसकेको छ। त्यस्तै गरी हामीहरूले पाथिभरा प्राविको लागि शैक्षिक सुधार अनुदानको लागि हामीहरूले 50,000 रुपियाँ विद्यालयलाई विनियोजित गरेका थियौँ, त्यो पनि कार्यक्रम सम्पन्न भइसकेको छ। त्यस्तै गरी शान्ति मावि शैक्षिक सुधार कार्यक्रमको लागि हामीहरूले 1,50,000 रुपियाँ विनियोजित गरिएको थियो, त्यो कार्यक्रम पनि सम्पन्न भइरहेको छ। त्यस्तै गरी किराँत याक्खा चुम्लुङ कार्यक्रमको लागि 50,000 रुपियाँ बजेट विनियोजित गरिएको थियो, त्यो पनि कार्यक्रम सम्पन्न भएको छ। त्यस्तै गरी किराँत राई या योक्खाको लागि कार्यक्रम हामीहरूले 50,000 रुपियाँ छुट्याएका थियौँ, त्यो कार्यक्रम पनि सम्पन्न भएको छ। यस्तै गरी दुर्गा मन्दिर संस्कृति प्रवर्धनको लागि 25,000 रुपियाँ हामीहरूले विनियोजित गरेका थियौँ। यो पैसा चाहिँ कस्तो हो भन्नुहुन्छ भने हामीहरूले यो अगाडिदेखि नै दुर्गा मन्दिर भनेको यो 3 नम्बरको नभइकन बजार व्यवस्थापन मन्दिर व्यवस्थापन समिति अध्यक्षज्यू पनि हुनुहुन्छ। यो चाहिँ हामीहरूले माङ्लाबारेलाई र पाराबारीलाई मौलो पूजाको लागि हामीहरूले यो दुर्गा मन्दिरको लागि बजेट विनियोजित गरिएको हो, त्यो पनि कार्यक्रम सम्पन्न भएको छ। मनासा देवी पूजा कार्यक्रम सन्थाल जातिको लागि हामीहरूले मेलाको लागि 1 लाख रुपियाँ बजेट विनियोजित गरिएको थियौँ, त्यो पनि कार्यक्रम सम्पन्न भएको छ। त्यस्तै गरी लोप उन्मुख जात सन्थाल जातिहरूको वेशभूषा खरिदको लागि त्यो हामीहरूलाई तिहार दसैँमा नाचको लागि उहाँहरूले कपडा छैन भन्नुभएको थियो, त्यसको लागि हामीहरूले 50,000 रुपियाँ विनियोजित गरेका थियौँ, पनि सम्पन्न भएको छ। यस्तै गरी शिव पञ्चायन मन्दिर नौबती बाजा सिक्नको लागि भनेर 1 लाख रुपियाँ वडाले विनियोजित गरेको थियो, उहाँहरूले बाजा पनि सिकिराख्नु भएको छ, अहिले उहाँहरूलाई पनि यो कार्यक्रम सम्पन्न भएको छ। सत्य भाषा कला तथा संस्कृति प्रवर्धन कार्यक्रम यो हामीहरूको शनिबार कार्यक्रम हुँदैछ, यो पनि कार्यक्रम हाम्रो सम्झौता भइवरी कार्यक्रम शनिबार हुँदैछ, 14 गते हुँदैछ।
सोनाम लोसारको कार्यक्रम यो पनि सम्पन्न भइसकेको छ। आयुर्वेद औषधि खरिद वितरण गाउँ घर क्लिनिक भन्नेको यो हाम्रो चाहिँ महिनाको 27 गते, प्रत्येक महिनाको 27 गते यहाँबाट आयुर्वेद डाक्टरहरू आउनुहुन्छ र यो हामीहरूलाई यहाँ दिइराख्नु भएको छ। यो कार्यक्रम पनि सम्पन्न भएको छ। यस्तै गरी वडामा रहेका अपाङ्ग भएका व्यक्तिहरूलाई पौष्टिक आहार वितरण कार्यक्रम 50,000 यो पनि कार्यक्रम सम्पन्न भएको छ। यस्तै गरी विपन्न घर परिवारलाई मृत्यु संस्कार समवेदना स्वरूप वार्डले 5-5 हजार रुपियाँ सम्बोधन गरिरहेको छ। त्यो पनि हाम्रो यो 2 लाख रुपियाँ थियो, यो पनि कार्यक्रम सम्पन्न भइसकेको छ। सुत्केरीहरूलाई पोषण कार्यक्रम 1 केजी घिउ आटा, 1 केजी अनार जुस र 1 केजी हर्लिक्स यो 1.5 लाख रुपियाँ राखिएको थियो। यो कार्यक्रम पनि सम्पन्न भएको छ। सुशासनतर्फ म जाँदैछु। सार्वजनिक सुनुवाइ कार्यक्रम 50,000 यो पनि कार्यक्रम सम्पन्न भएको छ। आज यो कार्यक्रम हामीहरूले यो 87 न्युजलाई दिएको छौँ। त्यस्तै जनप्रतिनिधि कर्मचारी अध्ययन रोपन अवलोकन भ्रमण यो यहाँका वडा प्रतिनिधिहरू हामीहरू गएका थियौँ, यो हामीहरूको पनि यो कार्यक्रम सम्पन्न भएको छ। यस्तै गरी कार्यालय सञ्चालनतर्फ प्रशासनिक खर्च 50,000 यो चाहिँ हाम्रो पत्रकारज्यूहरू आउनुहुन्छ, कति कति उहाँहरूले आएर हामीहरूका वार्डका गतिविधिहरू विभिन्न कार्यक्रमहरू गर्नुहुन्छ, त्यो सूचना हामीहरूले सम्पन्न सकेका छौँ, विनियोजित गरेका थियौँ। यो जम्मा कुल रकम 20,50,000 रुपियाँ थियो, यो सम्पूर्ण सकिएको छ। पुँजीगत तर्फ पूर्वाधार विकास वडा कार्यालय वरिपरि अधुरो क्यान्टिन मर्मत, यो जुन हामी यहाँ बसेका छौँ यो अधुरो क्यान्टिन चाहिँ यसलाई हामीहरूले मर्मत गरेका थियौँ, यसलाई बनाउनको लागि लागेको थियो 1,02,50,000, यो पनि कार्यक्रम सम्पन्न भएको छ। यस्तै हो अलिनु लिम्बूको घर पूर्व धनबहादुर रसाइलीको घरसम्म जोड्ने बाटो मर्मत 75,000 यो पनि सकिएको छ। देउमान उदय देउमानको घर जाने बाटो 1,50,000 यो पनि सकिएको छ। कल्याण नेउपानेको घर दक्षिण रिङ रोड जोड्ने बाटो यो 1,50,000 यो पनि सकिएको छ। गीता श्रेष्ठको घर हुँदै दीपक श्रेष्ठको घर जाने बाटो 1 लाख यो पनि सकिएको छ। यस्तै चन्द्र कणरियाको घर पूर्व टेकराज राईको घर जोड्ने बाटो ग्राभेल 2 लाख यो पनि सम्पन्न भएको छ। जन्तरे चोक पूर्व सन्त लिम्बूको घर जोड्ने बाटोमा कलपोट, यो कलपोटलाई मर्मत गर्नुपर्ने थियो, यो पनि कार्यक्रम सकिएको छ। यस्तै गरी जयकुमार राईको घर पूर्व विनोद समालको घर पुग्ने बाटो सडक बाटो मर्मत यसको लागि 1 लाख रुपियाँ छुट्याएको थियो, यो कार्यक्रम पनि सकिएको छ। पदम बहादुर कार्कीको घर उत्तर माक्लुके डाँडो सम्प जोड्ने बाटो 1 लाख यो पनि सकिएको छ। अनि मानसिंह लकान्द्रीको घर दक्षिण माया तामाङको घरसम्म जोड्ने बाटो 2,50,000 यो पनि सकिएको छ। रूपा खनालको घर पश्चिम हेमसागर आचार्यको घर जोड्ने बाटो 1 लाख यो पनि कार्यक्रम सकिएको छ। राजकुमार तामाङको घर दक्षिण श्याम कुमार नेम्बाङको घर हुँदै सन्तोष नेम्बाङको घर उत्तर हुँदै आधारभूत स्वास्थ्य केन्द्र जाने बाटो 3 लाख यो पनि काम सम्पन्न भइएको छ। लक्ष्मी दङ्गालको घर दक्षिण बलबहादुर श्रेष्ठको सम्म जोड्ने बाटो पनि यो 1,50,000 यो पनि काम सम्पन्न भएको छ। लामी डाँडेको घर पूर्व ज्योति चोक जोड्ने बाटो जोड्ने खन्ने बाटो ग्राभेल गर्ने अनि खन्नु पनि पर्ने थियो, यो रकम 2 लाख थियो, यो पनि काम सम्पन्न गरिएको छ। शुक्रराज लिम्बूको घर उत्तर जीवन पन्थाको घरसम्म जोड्ने बाटो ग्राभेल 1,25,000 यो पनि काम सम्पन्न भएको छ। शिवालय मन्दिर उत्तर डाँडागाउँ दुवैतर्फ बाटो खनी ट्र्याक खन्ने यो 2 लाख रुपियाँ थियो, यो कार्यक्रम पनि यो काम पनि सम्पन्न भएको छ। पोलहरू छन् यिनीहरूलाई सार्नको लागि 2 लाख रुपियाँ छुट्याएको थियो, यो कार्यक्रम चाहिँ हुन बाँकी छ। अनि पाराबारी बजारमा ढलका लागि ढकन निर्माण भनेको थियो, यो कार्यक्रम पाराबारी बजारमा गरिएको थियो, यो कार्यक्रम 2 लाखको थियो, यो योजना यो पनि सम्पन्न भएको छ। आधारभूत स्वास्थ्य पूर्व नाला खन्ने, यो नाला खन्ने काम प्रधानमन्त्री स्वरोजगारका मान्छेहरूले खाम्न लागेका थियौँ। यो कार्यक्रम संशोधन गरेर 50,000 यो ग्राभेल गरिएको छ। वडा क्षेत्रभित्र भौतिक संरचना निर्माण 1 लाख। यो वडामा भित्र खाल्टाहरू थिए, निकै खाल्टा खुल्टीहरू थिए, यिनीहरूलाई पुरेर माटो ल्याएर हामीहरूले यो पुरेका छौँ। यो 1 लाख रुपियाँ यो कार्यक्रम पनि सम्पन्न भएको छ। सुशासन तथा अन्तर सम्बन्धी क्षेत्रमा विपद व्यवस्थापन यो 3 लाख रुपियाँ थियो हाम्रो वार्डमा रहेको 3 लाख रुपियाँ। यो 3 लाख रुपियाँले चाहिँ अब वार्डमा हिजो इन्जिनियर साहब आउनुभएको थियो, उहाँहरूलाई हामीले एस्टिमेट गर्न लागेका थियौँ। वार्ड सदस्यज्यूहरू दुवैजना जानुभएको थियो। उहाँहरूले वार्डभित्र रहेका खाल्टा खुल्टी जहाँ जहाँ समस्या छन् त्यसको लागि 3 लाख रुपियाँ छुट्याएको थियो। यो कार्य सम्झौता भएको छ, यो कार्यक्रम सम्पन्न हुन बाँकी छ। यस्तै जम्मा कुल जम्मा हामीहरूको यो तपाईँको सुशासनतिर 39,50,000 रुपियाँ छ भने कुल जम्मा रकम हाम्रो वडा सिलिङ बजेट 60 लाख हो। यो 60 लाख रुपियाँ मैले हजुरसँग यहाँ सबै योजनाहरू सबै मैले अहिले भएका कार्यक्रमहरू भएका कुरा मैले हजुरहरूसँग समक्ष अवगत गराएँ र यहाँ भएका कुराहरू हामीहरूको सकिए। केही गुनासाहरू हामीबाट ए ल अर्को कुरो हाम्रो राजस्व उठेको, हाम्रो राजस्व थियो, यो राजस्व हाम्रो सम्पत्ति कर हामीहरूले तिरेको सम्पत्ति कर हामीहरूले यहाँ तिरेका थियौँ। सम्पत्ति करबाट हाम्रो 7,91,302 रुपियाँ चाहिँ हाम्रो सम्पत्ति कर उठेको छ। त्यस्तै गरी भूमिकर मालपोतबाट मालपोत हामी मालपोत तिर्छौँ। यहाँ हामीहरूको जम्मा जम्मी मालपोत तिराई चाहिँ 13,460 रुपियाँ मालपोत उठेको छ। त्यस्तै बालकर हाम्रो जम्मा भनेको 30 आजसम्मको भनेको मैले यो उठेको कर चाहिँ मैले आजसम्मको उठेको करको डाटा हिजोसम्मको उठेको करको डाटा राखेको। बाल कर हाम्रो 30,000 रुपियाँ उठेको छ बाल कर। अन्य प्रशासनिक सेवा शुल्क जम्मा 5,975 रुपियाँ छ भने सिफारिस दस्तुर भनेको 4,19,096 रुपियाँ रहेको छ। व्यक्तिगत घटना दर्ता दस्तुर हाम्रो उठेको छ 1,46,150 रुपियाँ छ भने अन्य दस्तुरबाट उठेको छ 1,31,560 रुपियाँ छ। व्यवसाय करबाट उठेको छ हाम्रो 56,175 रुपियाँ छ भने जम्मा कुल भनेको 15,93,718 रुपियाँ रहेको छ। यस्तै गरी म तपाईँको अब हाम्रो आर्थिक वर्ष 81/82/83 को सङ्घीय बजेटबाट प्राप्त योजनाहरू हजुरमा पेश गर्न चाहन्छु। हाम्रो सङ्घीयमा सरकारबाट सङ्घीय सरकार सहरी विकास मन्त्रालयबाट 3 करोड रुपियाँ विनियोजित भएको छ। त्यो हाम्रो लिङ रोडको लागि पर मन्दिर टोलबाट देवदूत चोकसम्मको जानको लागि कालोपत्रको लागि छुट्टिएको छ। त्यस्तै गरी सङ्घीय सरकारबाट सङ्घीय सरकार सिँचाइ जलस्रोत तथा सिँचाइ मन्त्रालयबाट 5.5 करोड रुपियाँ विनियोजित भएको छ। यो ठेक्का लागिरहेको छ, ठेक्का पनि जनताको तटबन्धनबाट काम भएको छ, ठेक्का लागिरहेको छ। यो ठेक्का 1 वर्षसम्मको हुँदो रहेछ। अहिले 1 करोड 60 लाखको चाहिँ काम सम्पन्न भएको छ, अरू ठेक्का लागिरहेको छ। त्यस्तै सङ्घीय स्वास्थ्य मन्त्रालय मार्फत आधारभूत स्वास्थ्य केन्द्र, हाम्रो यो आधारभूत स्वास्थ्य केन्द्रको लागि स्वास्थ्य मन्त्रालयबाट 39 लाख रुपियाँ विनियोजित भएको छ। त्यस्तै सङ्घीय सामाजिक मन्त्रालय महिला सशक्तिकरण नेपालबाट सामुदायिक भवनको लागि 25 लाख रुपियाँ विनियोजित भएको छ। यो सामुदायिक भवन यहाँनिर एकजना होमगाई सर भनेर हामीहरूले परिचित हुन्छौँ, उहाँहरूका दाजुभाइहरूले दिनुभएको थियो 2 कट्ठा माटो त्यहाँनिर बनिँदैछ। त्यस्तै गरी सङ्घीय सामाजिक मन्त्रालयबाट महिला सशक्तिकरणबाट भनेको थियो, यो लेखाइमा भएछ। चुरे मधेस तराईबाट सरकारबाट डुणामारी खोलामा 25 लाख र लेलिया खोलामा 20 लाख रुपियाँ बजेट विनियोजित गरिएको छ। त्यस्तै गरी प्रदेश सरकारबाट प्राप्त योजनाहरू भानुमामी पाराबारीमा खेल मैदान निर्माणको लागि 11 लाख रुपियाँ रहेको छ भने पाराबारी बजार पश्चिम कमल खोलामा मुक्तिघाटको लागि 10 लाख रुपियाँ विनियोजित भएको छ। त्यस्तै हाम्रो शिवसताक्षी 3 मा रहेको एउटा गुम्बा साङ्गा छैलिङ गुम्बामा प्रदेश सरकारबाट 20 लाख रुपियाँ विनियोजित भएको छ भने हाम्रो ज्येष्ठ नागरिक भवनको लागि घेराबाराको लागि 5 लाख रुपियाँ विनियोजित भएको छ। यस्तै हाम्रो नगरबाट हाम्रो आउने काम छ, आउने कार्य भइरहेको छ। हाम्रो अहिले नगर अधिवेशन सकिएको छैन, उहाँको बजेट चाहिँ अब अलिक पछाडि आउनेछ। म नगरको बजेट आउने बेलामा हजुरहरूसँग भोलि देखिनेछ। म त्यो कुरा राख्दै नगरको चाहिँ सकिएको छैन, हाम्रो नगरको अधिवेशन नसकिएको कारणले गर्दा नगरको बजेटको चाहिँ कति छ भनेर म हजुरहरूसँग भन्न सकेको छुइनँ। हाम्रो भोलि शुक्रबार फेरि अधिवेशन नगर र सभा नै छ, नगरसभामा जानु छ। नगरको बजेट आएपछि हामी सबैले जानकारी सामाजिक सञ्जालबाट पनि जानकारी गराउँछु भन्दै मेरा कुराहरू यी अन्त गर्दै केही गुनासो हामीबाट, केही गुनासो जनप्रतिनिधिबाट, केही गुनासो कर्मचारीबाट केही गुनासो छ भने हामीहरूले तपाईँहरूको गुनासो कुनै रिस राग नराखी तपाईँहरूले हामीहरूलाई साँच्ची नै मौका दिनुहुन्छ भन्ने राखेर कुनै तपाईँहरूको गुनासोहरूलाई हामी पूर्वाग्रह ग्रह कुनै नराखिकन हामीहरूलाई साँच्ची नै बाटो रहेछ, हामी कहीँ गलत छौँ भने गलत दिने ठाउँबाट बच्न यो गलत भएको रहेछ भनेर दिनुहोस्, साँच्ची नै ठाउँहरू हामीहरूलाई दिनुहोस् भन्दै मेरा कुरा यी अन्त गर्दछु र उठेका सवालको जवाब दिनेछु भन्दै मेरा कुरा यी अन्त गर्दै हस्त नमस्कार।
धन्यवाद वडाध्यक्षज्यू।
अब एउटा कुरा चाहिँ मलाई भन्न मलाई रहर लाग्यो, हामी उपभोक्ताले कुनै कार्यक्रम गर्नु पर्यो भने योजनाको सार्वजनिक बोर्ड राख भनेर नगरपालिकाले तङ गर्छ, तर यहाँ चाहिँ अब यस्ता ठुला ठुला कार्यक्रम यस्तो के अरे यो सबै पत्रकार क्यामेरा सबै भएका ठाउँमा चाहिँ यस्तो चाहिँ राख्नु पर्दो रहेनछ। यो कति पैसाको हो, के हो, के केमा खर्च हुन्छ, यो हामीले जनताले सार्वजनिक सुनुवाइमा त यस्तो पनि थाहा पाउनु पर्ने होइन र। यो चाहिँ मैले विशेष गरेर जो सञ्चालक छ, जसले जिम्मा लिएको छ उसले गरिदिएदेखि राम्रो हुन्थ्यो। अब अरूले त जिम्मा लगाएको, जिम्मा लगाउनेले चाहिँ आफ्नो भाँडोको साँचो पोकै नखोलिकन कार्यक्रम गरे जस्तो लाग्यो। धन्यवाद।
यो प्रश्नको जवाब चाहिँ मैले नै दिनुपर्ने भयो। किताबमा सार्वजनिक सुनुवाइ गर्ने भनेर 50,000 छुट्याइएको छ, विनियोजन गरिएको छ। वास्तवमा यो कार्यक्रम वर्षमा 3 पटक गर्नुपर्ने कानुनी प्रावधान छ। प्रत्येक चौमासिकमा जनताले यो वडामा भएको गतिविधिहरू बुझ्ने अधिकार जनताको हो, त्यो सुनाउनु पर्ने हुन्छ वडाले। तर अहिले चाहिँ वडाहरूले यो सार्वजनिक सुनुवाइ गर्दैन। त्यो नगर्नु भनेको हामीलाई फाइदा, जनताहरूलाई फाइदा नहुनु हो। किनभने गतिविधिहरू त बराबर वडाले सुनाउनु पर्छ नि त जनतालाई। अब यो किताबमा तपाईँको लेखिएको यो कुनै योजना होइन, यो सरकारले तोकेको गर्नै पर्ने कार्यक्रम भएकोले हामीले गरेको। तपाईँले देख्नुहुँदैछ हाम्रो संरचनाहरू, यहाँ पत्रकारहरू 10 जना आएको छौँ। अरू कार्यक्रममा 10 जना पत्रकार आएको थियो तपाईँको सार्वजनिक कार्यक्रममा, सबै आफ्नो आफ्नो च्यानलको हो यो। तपाईँ भरै तपाईँले बोलेको कुरा 10वटा च्यानलमा सुन्नुहुन्छ। म स्वयं 87 खबर पत्रिकाको सम्पादक हो, म 4वटा 5वटा पत्रिकामा काम गर्छु। अब तपाईँलाई त्यो 50,000 धेर भयो भने अहिले खाजा खाएर जानु सक्नुहुनेछ। धन्यवाद।
नमस्कार, म गुणराज लामिछाने बस्नेत, शिवसताक्षी 3 पाराबारी। 50,000को सार्वजनिक सुनुवाइ भन्ने सुन्दैछु। के यो चारचोटि गर्दा 12,500को मात्रै हो कि 50,000को कार्यक्रम यति नै मात्रै हुन्छ? यो पनि बुझ्न पाऊँ। दोस्रो भयो, अनि सार्वजनिक सुनुवाइ गर्दा एउटा प्रतिवेदन पनि दिन नपुगेको हो, यो पैसाले हो कि हामीले नै प्रतिवेदन छापेर ल्याइदिनु पर्ने हो कि यो कसले मूल्याङ्कन गर्नुपर्ने हो? यसको ध्यान जाओस्। प्रत्येकचोटि यो आइरहेछ। अनि अध्यक्षज्यूले अघि कुरा गर्नुभएको थियो 2 लाख मृत्युपछि 5,000 दिने गर्ने छ भन्नुभएको थियो। 40 जना नै यो वार्डबाट मरेर 2 लाख वितरण भइया हो कि 2 लाख चाहिँ कसरी पुरा भयो भन्ने कुरो यो पनि बुझ्न पाएदेखि हुन्थ्यो। एउटा प्रतिलिपि सुद्धा दिन नसकेपछि हामीले क्वेसन गर्ने ठाउँै छैन। यो कसलाई उत्तर दिने? यो लजास्पद कुरो सार्वजनिक गरे जस्तो मात्रै काम नगरौँ, बरु कार्यक्रमै नगरिकन सिधै 50,000 झ्याम्पाएर पठाइदिए भइगयो। अनि यो एउटा दिएर के गर्नुहुन्छ अहिले आएर अन्तिममा आएर नाटक नगरे हुन्छ नि यो त। अनि अध्यक्षज्यूलाई अर्को क्वेसन, एकराज राईको घर जोड्ने बाटोमा 2 लाख रुपियाँ भनेको छ, जम्मा 100 मिटर बाटो होला, त्यसमा 2 लाख रुपियाँ पुरापुरी भयो कि भएन भनेर मैले बुझ्न खोजेँ।
यो भनेको उहाँहरूले दिने हो कि? म हजुरहरूलाई अहिले उठेको जवाब दिन चाहन्छु। बाटो हाम्रो 9वटा बाटा थिए, यो हजुरहरूले हेर्न सक्नुहुन्छ। यो 9वटा बाटो चाहिँ हामीहरूले कोटेसन मार्फत, नगरबाट कोटेसन मार्फत लगाएको हो। यो जुन टेकराज राईको घर जोड्ने बाटो भन्ने हो, त्यो 2 लाख थियो। त्यस्तै गरी अब यो बाटो कुन भन्नुहुन्छ भने यो हाम्रो यहीँ गोपाल श्रेष्ठको घरदेखि ओर्तिर आउने बाटोलाई हालिएको थिएन, त्यो बाटोलाई हामीहरूले हाल्नुपर्ने भएकोले अब त्यो कोटेसन मार्फत त्यहाँको धेर भएको काम अरू बाटोमा लगेर हालिएको छ। त्यस्तै त्यस्तै गरेको छ। यो नगरबाट कोटेसन मार्फतै लागेको कार्यक्रम हो, वार्डले लगाएको कार्यक्रम होइन, यो जुन योजना होइन। र अर्को कुरो सहकारी, हजुर, यो सिलिङ बजेटमा पर्छ। सिलिङ बजेट मार्फत त्यो पनि कार्यविधि हुन्छ। कार्यविधिको आधारले नगरले लागेको हुन्छ। नगरमा वार्डको हाम्रो इन्जिनियर हुनुहुन्छ, उहाँले आएर हेरेर हामीहरूले पनि यहाँका जनप्रतिनिधिहरू बसेर पुग्यो पुगेन भनेर गर्दा हामीले पटक पटक सोधेका थियौँ। मन्दिप माझी भन्ने हाम्रो नगरको यहाँको वार्डको इन्जिनियर हुनुहुन्छ, उहाँहरूलाई हामीहरूले पटक राखेर सोधेर गऱ्यौँ। अझै उहाँहरूलाई पनि उहाँको नम्बर दिन सक्छौँ। हामी प्राविधिक परिनौँ, उहाँहरूलाई पुग्यो कि पुगेन भनेर हामीहरूलाई पनि चित्त बुझेको थिएन, पुग्यो कि पुगेन भनेर पटक पटक सोद्धा इस्टिमेटभन्दा बढी भएको छ भन्नुभयो। म यो कुरा गर्न चाहन्छु। त्यस्तै सहकारी कुरा गर्नुभयो। सहकारी भनेको यो प्रत्यक्ष अदालतसम्म पुगेको व्यक्ति हो, यो वार्डभन्दा माथिको निकायसम्म गएको कुरा हो। यसमा हामीहरूले सांसद होस् जोसुकै होस्, यो अदालतमा पुगेको कुरो अदालतले नै फैसला गर्छ। यो हामीतिर यो कुरो चाहिँ जवाफ नमागेको भए पनि हुन्थ्यो जस्तो लाग्छ। ल धन्यवाद। अरू केही छ भने भन्नु।
यो बाटोघाटो सबै 2 लाख र 4 लाख 10 लाख र 25 लाखको कुरो गर्छन्। यहाँ तलतिरपट्टि भित्रीपट्टि मेरै घर छेउमा 3-4 अटो सिटी पल्टेर कतिपय घाइते भइसके। त्यो चाहिँ यो समितिले किन हेर्न चाहेको छैन? हाम्रो यहाँ समितिज्यूहरू त्यहीबाट हिँड्नुहुन्छ, घरिघरि लडेर खुट्टा बटार्न खोज्नुहुन्छ, तर अझै पनि हेर्न सक्नुभएको छैन। के हो यो? सिरानलाई मात्रै बजेट आउँछ, पुछार चाहिँ हेर्दै नहेर्ने।
मैले भन्न खोजेको चाहिँ त्यस्तो अप्ठ्यारो पनि छैन, राम्रै कुरो गरेको थिएँ। एकचोटि नगर सभामा हाम्रो ऋषि धमला सर आउनु भएको थियो, त्यतिखेर मैले कुरा राखेको थिएँ शिवसताक्षी नगरपालिका वार्ड नम्बर 3 र वार्ड नम्बर 5 जोडिने बलेनी खोलामा पुल लाउने कुरा राखेको थिएँ। त्यो कुरालाई चाहिँ सांसदहरूबाट पनि कुरा भएको छ, राख्ने हो यसलाई पुलको लागि चाहिँ नगरबाटै सुरु गर्ने भन्ने कुरा सुनिएको थियो। तर अहिले बिचमा त फेसबुकतिर हेर्दाखेरि चाहिँ झोलुङ्गे पुल लाउने भन्ने कुरालाई चाहिँ अलिकति मनमा मलाई असहज भएको कारणले वार्ड अध्यक्षज्यूले पनि यो विषयलाई चाहिँ एकचोटि नगरमा कुरो राखिदिनु हुन अनुरोध गर्दै, र यसमा फेरि अर्को कुरो के छ भने यो आजभोलिको समयमा मलको अलि आवश्यक पर्यो, यो मललाई उपलब्ध गर्नु बा वार्ड अध्यक्षज्यूले कहीँ पहल गर्दा हुन्छ कि हुन त बा तपाईँभन्दा अलिक माथिकै कुरो हो कि यो, यदि हुन्छ भने यो कुरालाई पनि पहल राखिदिनु होला, मलको धेरै अभाव भएको छ भन्दै मेरो कुरा यहाँ अन्त गर्छु। धन्यवाद।
धान उत्पादन हामी गर्छौँ बर्खाको समयमा, के भनिदिन्छन् व्यापारीले भने तेरोमा गाडी जाँदैन, ट्रक जाँदैन, हामी धान उठाइँदैनौँ। किसानले काम गर्ने अधिकांश किसान, अनि उसको धान नउठेपछि उसले वर्षभरि गरेको मेहनत त्यति खेर जाने भयो अथवा कौडीको भाउमा बेच्नुपर्ने भयो। यसले गर्दाखेरि भित्री बाटाहरूलाई स्तर उन्नत गरेर त्यहाँका बाटाहरू, पुल पुलेसा, कलभर्टहरूलाई चाहिँ मजबुत बनाइयोस्। आउने दिनहरूमा यस्ता कार्यक्रमलाई सम्बोधन गरियोस्। विकासहरू क्रमशः हुने गर्दछन्। विकासलाई अलिकति प्राथमिकताको आधारमा जहाँ पिछडिएको छ त्यहाँ बढी प्राथमिकता दियोस् भन्दै आगामी दिनहरूमा यो सार्वजनिक सुनुवाइ चाहिँ व्यापक जनसहभागिता होस् भन्ने कामना राख्दै मेरा दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद।
कार्यक्रमका यस सार्वजनिक कार्यक्रमका सञ्चालक सतासी साप्ताहिक पत्रिकाका सम्पादक सेलिङ केसीज्यू, यस सार्वजनिक कार्यक्रमका अध्यक्षता गर्नुहुने यसै वडाका अध्यक्ष भास्कर नेउपानेज्यू, कार्यक्रमका विशिष्ट अतिथि शिवसताक्षी नगरपालिकाका कार्यपालिका सदस्य मुना तामाङज्यू, वडा सदस्य दया लासाङ तामाङ तीर्थ महराज्यू, यस कार्यक्रमका यसै कार्यालयका सचिव विनिशा बास्कोटाज्यू लगायत राजनैतिक दलका प्रतिनिधिज्यू, सम्पूर्ण उपस्थित विभिन्न विद्यालयका प्रतिनिधिज्यू, आम वडावासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा म मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। नमस्कार। वास्तवमै पनि आजको दिन हामीले 81-82 को सार्वजनिक कार्यक्रम आज सञ्चालन गरिरहेका छौँ। यसमा हामीले सतासी पत्रिकालाई यस कार्यक्रमको सम्पादनका निम्ति हामीले उहाँहरूलाई जिम्मा दिएका थियौँ र यस कार्यक्रमका निम्ति यस वडावासीहरूमा सामाजिक सञ्जाल मार्फत हिजो माइकिङको मार्फत पनि हामीले सबैजना वडावासीहरूको घर घरमा यस सूचना पुगोस् भन्नका निम्ति म आफै पनि यस समाचार सम्पादन गर्दै म आफै पनि हिँडेका थिएँ। तर आज दुःख लाग्छ, आज हाम्रो यस वडा कार्यालयमा हाम्रा एक वर्षभरि हामीले यस वार्डका जिम्मेवार, हामी यस वार्डका जिम्मेवार, यस वडा कार्यालयका वडा समितिले गरेका बनाएका कार्यक्रम, गरेका पूर्वाधारका विषयहरू, यहाँ भएका सामाजिक विषयहरू, यहाँ भएका शिक्षा स्वास्थ्यका बारेमा हामीले बनाएका नीति कार्यक्रम योजनाहरू के कस्तो गरियो त्यसको समीक्षाको आजको दिन यस वडावासीहरू अलिक कमै न्यून हुन सक्छ। यस समयको पनि अहिले त्यस्तै छ, असारको महिना छ, अलिकति कामको व्यस्तताको कारणले गर्दाखेरि पनि उहाँहरू समावेश हुन नसक्नु भएको हुनसक्छ। तैपनि हामीले फेरि पनि 82-83 को कार्यक्रम योजनाहरू अब तत्कालै बनाउने तर्खरमा छौँ। यहाँहरूले हामीले बनाउँदै गरेका कार्यक्रमहरूमा केही छुटफुट हुनसक्छ, यहाँहरूको अमूल्य सुझाव सल्लाहहरूको हामीलाई आवश्यकता परेको हुनाले हामीले केही कामहरू गर्दै जाँदाखेरि केही गलतहरू केही अलिकति गर्न सकिरहेका छैनौँ भने यहाँहरूले हामीलाई सच्याउँदै यहाँहरूले हामीलाई मार्गनिर्देशन दिनुहुन्छ भन्ने अपेक्षाका साथ यस कार्यक्रम गरिएका थियो। र यस कार्यक्रममा आफ्ना गुनासाहरू, आफ्ना सुझाव सल्लाहहरू राख्नुहुने सम्पूर्णमा धन्यवाद दिँदै यस कार्यक्रमको सफल कार्यकालको शुभकामना दिँदै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद।
कुनै गुनासा, हामीहरूले कुनै गल्ती गर्यौँ, गल्ती भएकै होलान्, मानिसबाटै गल्ती हुन्छन् हैन। कति गल्ती भयो भने तपाईँहरूकै छोरो भतिजो हैन, तपाईँहरूकै हामी सबै बुहारी यिनै हुन् भनेर राखिदिनुहोस्। र आगामी दिनमा अलिकति समीकरण पनि नभएको हो कि त्यस्तै व्यस्तताले गर्दा पत्रकारजीहरूसँग पनि सबै पत्रकारजीहरू आउनुभयो, उहाँहरूले पनि धेरैवटा मिडियाहरू यहाँबाट भन्नुभएको छ, 10वटा ल्याएका छौँ, हामीहरूले धेरै खर्च भएको छ। यही आधारले पनि सामाजिक सञ्जालबाट सबैले हेरिराख्नु भएको छ। उहाँहरूले यो कार्यक्रम सकिएर गएपछि पनि केही गुनासा कहीँ केही छन् भने त्यो तपाईँहरूले सामाजिक सञ्जालबाट हामीहरूलाई साँच्ची नै वातावरण बनाइदिनुहोस्। र आगामी दिनहरूमा पनि हजुरहरूसँग हामीहरूका कुनै गल्ती कमजोरी हामी कर्मचारीबाट भयो भने पनि हामीबाट भयो भने पनि तपाईँहरूले हामीहरूलाई आएर खबरदारी गर्न पाउनुहुन्छ। अहिलेको यो व्यवस्थामा सबैभन्दा ठुलो, सबैभन्दा सर्वश्रेष्ठ भनेको जनता हो। जनताभन्दा ठुलो कोही हुँदैन। हामीहरूले हजुरहरूलाई शिरमा राखेर कहिले पनि हजुरहरूका कुरालाई हामीहरूले व्यवस्था गर्नेवाला छैनौँ। तपाईँहरूले प्रश्न उठाउनुभयो, तपाईँहरूका प्रश्नप्रति पनि हामीहरूलाई कुनै गुनासो हुनेवाला छैन। त्यो हामीहरूले साँच्चै नै मौका पायौँ भन्दै आजको सार्वजनिक सुनुवाइ कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हवस् त, नमस्कार।